नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुको लागि जीवनमा तपाईले जे गर्दा पनि तपाई असफलता मात्रै हुनुभएको, सफलता पाउने कसरी भन्ने विषयवस्तुमा आजको भिडियोको महत्त्वपूर्ण रेमेडी लिएर यहाँको माझमा उपस्थित भइसकेको छु। तपाई प्रेममा अथवा वैदेशिक यात्राका कुराहरूमा कुनै पनि शुभाशुभ कार्यहरू गर्दाखेरि तपाईको लागि शुभ महिनाको आवश्यक परिरहेको उपस्थिति छ। कुन महिनामा कुन कार्य गर्ने भन्ने छ, कुन राशिहरूसँग सम्बन्ध जोड्ने भन्ने छ, हो यस्ता कुराहरू जान्नको लागि भने आजको भिडियोले महत्त्वपूर्ण योगदान दिनेवाला छ। त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको छैटौँ राशि कन्या राशि। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशि कन्या हो भने आजको भिडियोले यहाँलाई मैले अघि नै पृष्ठभूमिमा भने जस्ता विषयवस्तुहरूले महत्त्वपूर्ण सफलताहरू पाउन सक्ने अचुक रेमेडी अर्थात् यो मानेमा यहाँको लागि महामन्त्र लिएर तपाईँको माझमा म उपस्थित भइसकेको छु। तपाईँको यदि कन्या राशि भए तापनि तपाईँको वैशाखदेखि चैतसम्म जन्मेको छ भने तपाईँको लागि पहिलो चरणमा यहाँलाई कुन कुन महिनाहरू सबैभन्दा बढी अशुभ रहन्छ, कुन महिना सबैभन्दा बढी उत्कृष्ट रहन्छ, कुन महिना तपाईँलाई मध्यम रहन्छ, यो एउटा विषय राख्न चाहन्छु भने कुन राशि तपाईँको लागि सबैभन्दा बढी अशुभ छ, चाहे तपाईँ रिलेसनमा होस्, चाहे तपाईँ प्रेममा वा तपाईँ विवाह बन्धनमा जोडिँदै गर्दाखेरि तपाईँलाई यी राशिहरूसँग सम्बन्धहरू भने तपाईँले यदि तपाईँको छ भने त्यो राशि तपाईँसँगको लङ टर्म अर्थात् भविष्यसम्मको सम्बन्ध भने नजान सक्छ। यो कुरा पनि तपाईँले यहाँले गहिरो ढङ्गबाट समीक्षा गर्नको लागि आजको भिडियोले यहाँलाई जीवनको एउटा जुन एउटा हुन्छ नि यहाँलाई अँध्यारो जुनबाट एउटा उज्यालोतिर लाने एउटा त्यो टुकीको एउटा त्यो मैनबत्तीको सानो भए पनि एउटा त्यो काम गर्नेछ भन्ने विषयवस्तुको महत्त्वपूर्ण अपेक्षा राख्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढाउन चाहन्छु। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु त बृहस्पति ग्रह भनेको लाभ स्थानमा छ। 2083 साल समग्रमा तपाईँको लागि सबैभन्दा उत्कृष्ट छ। राम्रै प्रकारको सकारात्मक परिवर्तनहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर यहाँको लागि हेरौँ भन्दा विवाहको घरमा यहाँलाई शनि ग्रह छ। तपाईँ कन्या राशिको लागि रिलेसनमा वा तपाईँको पार्टनरमा, दाम्पत्य जीवनमा कहीँ न कतैतिर तपाईँको अलिअलि समस्याहरू, कतिपय कुराहरू यसले पैदा बनाइरहेको परिस्थिति छ। त्यो कुराले यहाँलाई गएर कतिपय कुरा शङ्का उपशङ्काका दायरहरू पार्न सक्ने परिस्थिति छ। शत्रुमाथि भने विजय प्राप्त हुन सक्ने खालको परिस्थिति छ। जीवनमा मोक्षको गतिमा अलि आध्यात्मिक शक्तिका खोजीमा तपाईँ लाग्नुहुनेछ 2083 साल। यो त यहाँलाई समग्रमा रह्यो भने अब यहाँको लागि तपाईँको कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको वैशाखदेखि लिएर चैतसम्म जन्म हुने महानुभावहरूलाई कुन कुन महिना सबैभन्दा शुभ अशुभ यी विषयवस्तु चर्चा गर्न चाहन्छु केवल तपाईँको लागि। सुरुमा यहाँलाई बताउन चाहन्छु, तपाईँको राशि यदि कन्या हो वा तपाईँको लागि भने यदि तपाईँको जन्म वैशाख महिनामा भएको छ भने यहाँको लागि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु त अशुभ महिना कुन छ त भन्दा तपाईँ कन्या राशि हुने महानुभावहरूको लागि वैशाखमा जन्म भएको छ, तपाईँको जन्म अथवा लग्न पनि तपाईँलाई मेष लग्न छ वा यस्ता कतिपय कुराहरू छन् भने सायद तपाईँको लागि यहाँबाट गन्दाखेरि सबैभन्दा बढी आठौँ महिना र बाह्रौँ महिना सबैभन्दा अशुभ। यहाँबाट गन्दा आठौँ महिना भनेको मङ्सिर महिना सबैभन्दा बढी अशुभ, चैत्र महिना सबैभन्दा बढी अशुभ। यो दुईटा महिनामा तपाईँले कुनै पनि काम कार्यहरू नगर्नुहोस्। यो महिना तपाईँ सजग रहने हो, सावधान रहने हो, जोगिने महिना हुन्। यो महिनामा तपाईँ ध्यान दिनुपर्ने महिना हो। अब सबैभन्दा यहाँको लागि मध्यम महिनाहरू तपाईँलाई कुन कुन रहन्छन् त भन्दा तपाईँलाई एउटा भदौ महिना, सरी यहाँलाई भदौ महिना एउटा सबैभन्दा मध्यम रहन्छ। त्यसै गरी यहाँको लागि अर्को एउटा पौष महिना पनि तपाईँको लागि मध्यम रहन्छ। त्यसै गरी यहाँको लागि अर्को हेर्नु पर्दाखेरि फागुन महिना पनि तपाईँको लागि मध्यम नै रहन्छ हैन। र त्यसै गरी यहाँको लागि मिथुन अथवा तपाईँलाई असार महिना पनि तपाईँलाई मध्यमै रहन्छ। यी त त्यहाँ तपाईँको लागि मध्यम रहने महिनाहरू भयो। अब तपाईँको लागि यहाँको लागि सबैभन्दा शुभ महिनाहरू कुन कुन रहन्छ त भन्दा वैशाख महिना शुभ छ, श्रावण महिना शुभ छ, त्यसै यहाँलाई कार्तिक महिना शुभ छ, माघ महिना सबैभन्दा बढी शुभ छ र तपाईँको लागि यदि लग्नबाट हेर्दाखेरि लग्नबाट तपाईँ यदि वैशाखमा जन्मिनु भएको छ भने तपाईँको जन्मबाट हेर्दा मङ्सिरमा जन्मिने मान्छे र चैतमा जन्मिने मान्छे सबैभन्दा बढी अशुभ रहन्छ। त्योसँग तपाईँको मित्रताहरू अगाडि बढ्दैन। त्यसरी यहाँलाई अर्को तपाईँलाई जेठमा जन्मिने मान्छेसँगको पनि तपाईँको सम्बन्धहरू रिलेसनहरू अगाडि सहकार्यहरू तपाईँलाई अगाडि बढ्दैन। यहाँ त्यसै गरी यहाँलाई अर्को यहाँलाई हेर्नु पर्दाखेरि कुन महिनामा जन्मेको मान्छे, कार्तिक महिनामा जन्मेको मान्छेको पनि यहाँको लागि तपाईँको सम्बन्ध भने त्यति धेरै राम्रोसँग जाँदैन। राशिसँग त तपाईँको लागि सम्बन्ध कतिपय कुरामा महिनामा हेर्नु पर्दाखेरि राम्रो रहन्छ, तर यहाँको लागि यो महिना पनि तपाईँलाई त्यति धेरै राम्रो ढङ्गबाट यहाँको लागि अर्को कुन छ तपाईँलाई गएर यहाँबाट गर्दाखेरि असोज महिनामा जन्मेका महानुभावहरूको लागि तपाईँको सम्बन्ध भने जाँदैन। कार्तिक महिनामा नभइकन तपाईँको जन्म यदि असोज महिना भएको छ भने तपाईँ वैशाखमा जन्मिनुभएका मान्छेहरूलाई सम्बन्ध भने राम्रोसँग जाँदैन। यदि तपाईँको लागि भने अब यदि तपाईँ कुन राशिसँग प्रेम गर्ने के गर्ने भन्ने कुरा जोडिसक्नु भएको परिस्थिति छ, बुझिसक्नु भएको छ। अब तपाईँलाई शुभ भनेका महिनाहरूमा तपाईँको लागि अत्याधिक धेरै शुभ भनेको महिना वैशाख, श्रावण, तपाईँलाई त्यसै गरी कार्तिक महिना, माघ महिना सबसे राम्रो। यो महिनामा जुनसुकै काम गरेको तपाईँलाई एकदमै राम्रो हुन सक्छ। मध्यम भनेको भाद्र महिना, त्यसै गरी पौष महिना, तपाईँलाई त्यसै गरी यहाँको लागि हेर्नु पर्दाखेरि फागुन महिना, यहाँलाई असार महिना मध्यम रहन्छ। अरू बाँकी महिनाहरू खराब रहन्छन्। यो तपाईँ ध्यान दिनुपर्ने कुरा छ। यो ढङ्गबाट काम गर्नुहोस्। र तपाईँको राशि कन्या राशि भए तापनि तपाईँको जन्म भने जेठ महिनामा भएको छ। जेठ महिनामा हुँदाखेरि जेठ महिनाबाट हेर्दाखेरि यहाँलाई आठौँ महिनाबाट पौष महिना सबभन्दा बढी अशुभ छ। पौष महिनामा तपाईँ ख्याल गर्नुपर्ने, जोगिनुपर्ने, सावधानी रहनुपर्ने परिस्थितिको महिना तपाईँको लागि बनिरहेको छ। त्यसै गरी अर्को वैशाख महिना पनि तपाईँलाई सबैभन्दा बढी अशुभ छ। सबैभन्दा राम्रो राम्रो महिनाहरू कुन छ त भन्दा तपाईँको लागि यहाँबाट गन्दाखेरि तपाईँलाई एउटा जेठ महिना सबैभन्दा बढी शुभ छ। त्यसै गरी यहाँलाई अर्को भाद्र महिना सबैभन्दा बढी शुभ छ। त्यसै गरी मङ्सिर महिना सबैभन्दा बढी शुभ छ। त्यसै गरी यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँलाई फागुन महिना सबैभन्दा बढी शुभ छ। अब मध्यम यहाँलाई हेर्नु पर्दाखेरि तपाईँको लागि एउटा असोज महिना मध्यम छ। त्यसै गरी यहाँलाई अर्को माघ महिना पनि मध्यम छ। अरू बाँकी महिनाहरू खराब छ। र तपाईँको लागि शुभ, तपाईँलाई कुन महिनामा जन्मेको मान्छेसँग ख्याल गर्नुपर्ने छ भन्दाखेरि तपाईँले शुभ भनेका महिनाहरूमा शुभ कर्म गर्नुहोस् अघि भनेको महिनामा, अशुभ भनेका महिनाहरूमा तपाईँ केही हदसम्म तपाईँ जोगिनु होला, जुनसुकै सहकार्य पनि गर्नलाई ध्यान दिनुहोस्। र राशिमा हेर्नुपर्दा तपाईँलाई मेष राशिसँग र त्यसै गरी यहाँको लागि हेर्नु पर्दाखेरि अर्को धनु राशिसँग तपाईँ सावधानी रहनु होला, नम्बर 1। अर्को कुरो तपाईँलाई भनेको चाहिँ यहाँलाई वैशाखमा जन्मिने, पौषमा जन्मिने र तपाईँलाई गएर एउटा असारमा जन्मिने मान्छे र अर्को यहाँलाई त्यसै गरी यहाँलाई हेर्नु पर्दाखेरि अर्को कुनमा जन्मिने भन्दाखेरि कार्तिक महिनामा जन्मिने मान्छेसँग तपाईँ सावधानी रहनुपर्ने हुन्छ। तपाईँको जन्म यदि असार महिनामा भएको छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना यहाँलाई माघ महिना र जेठ महिना अशुभ छ। यो दुईटा महिनामा खर्चहरू वृद्धि हुनसक्छ, नोक्सान हुनसक्छ, झमेला हुनसक्छ, एक्सिडेन्टहरू हुन सक्छन्, विश्वास गरेका मान्छेले फसाउन सक्छन् तपाईँको लागि। अब राम्रा महिनाहरू कुन छ त भन्दा असार महिना राम्रो छ, असोज महिना राम्रो छ, पौष महिना राम्रो छ, फागुन महिना सबैभन्दा बढी राम्रो छ। अब तपाईँलाई मध्य महिनामा हेर्नु पर्दा यहाँलाई भदौ महिना मध्यम छ, वैशाख महिना पनि तपाईँलाई मध्यम छ, त्यसरी यहाँको लागि कार्तिक महिना पनि तपाईँलाई मध्यम छ, त्यसरी फागुन महिना पनि तपाईँलाई मध्यम छ। अरू बाँकी महिनाहरू अशुभ छ। यहाँले त सम्बन्ध टिकाउनको लागि पनि हरेक कुरामा यी महिनाहरूसँग जोडिएका महिनाहरूसँग जन्मेका मान्छेसँग तपाईँ ख्याल गर्नुहोला, सावधान रहनुहोला, हाई अलर्टमा रहनुहोला। यो विशेष यहाँलाई जानकारी गराउन चाहन्छु तपाईँको लागि। त्यसै तपाईँको जन्म भने यहाँलाई श्रावण महिनामा भएको छ। श्रावण महिनामा जन्म हुने महानुभावहरूको लागि एउटा सबैभन्दा बढी नोक्सानीको महिना, कष्टको महिना भनेको एउटा फागुन महिना हो, अर्को असार महिनामा हो। यो दुईटामा तपाईँ जोगिनु पर्नेछ। विदेशतिरको होस्, चाहे कतिपय कुराहरू होस्, यति मात्रै होइन, यहाँलाई यहाँबाट हेर्दाखेरि तपाईँले के छ, एउटा भाद्र महिना पनि जोगिनु पर्ने परिस्थिति छ, तपाईँको अर्को असार महिना जोगिनु पर्ने परिस्थिति छ। सम्बन्धहरू जोगाउनको लागि पनि तपाईँलाई यदि तपाईँलाई असारमा जन्मिने मान्छे र भाद्रमा जन्मिने मान्छेसँग पनि तपाईँको यदि श्रावणमा जन्म भएको छ भने, तपाईँ कन्या राशि हो भने उहाँको जुन यहाँलाई जब जन्म महिनाबाट हेर्दाखेरि सावधानी रहनुपर्नेछ। त्यसरी यहाँको लागि हेर्नुपर्दा अर्को पौष महिनामा यदि तपाईँको जन्म भएको छ वा तपाईँको जन्म यहाँलाई हेर्नु पर्दाखेरि त्यसै गरी फागुन महिना भएको छ भने तपाईँको सम्बन्ध जोगाउनु पर्ने परिस्थिति छ। अरू बाँकी कुरा त तपाईँलाई सकारात्मक छ। अब तपाईँको लागि यदि यहाँलाई यी कुरामा तपाईँले बुझ्नु भएको छ, पक्का पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरूले तपाईँको लागि अब यदि तपाईँ शुभ कार्यहरू गर्नको लागि, विदेश सम्बन्धीको यात्राहरू गर्नको लागि, प्रेम प्रसङ्ग रिलेसनमा जोडिनको लागि सबभन्दा बढी महत्त्वपूर्ण शुभ महिनाहरू कुन कुन छ त भन्दा तपाईँ यदि कन्या राशि भएर तपाईँको यदि श्रावणमा जन्म भएको छ भने एउटा वैशाख महिना सबैभन्दा शुभ, अर्को श्रावण महिना सबैभन्दा बढी शुभ, अर्को तपाईँलाई कार्तिक महिना सबैभन्दा बढी शुभ, त्यसरी अर्को माघ महिना सबैभन्दा बढी शुभ छ। मध्य महिना यहाँको लागि तपाईँलाई यहाँबाट गन्दाखेरि कुन छ त भन्दाखेरि मङ्सिर महिना मध्यम छ, त्यसरी चैत महिना पनि मध्यम छ, अरू बाँकी महिनाहरू खराब छन्, त्यो कुरा तपाईँ ख्याल गर्नुहोला। यी मध्य भनेको महिना पनि तपाईँले सकभर गर्दाखेरि अलिकति कामहरू त ढिलो पाइन्छ, तर पनि शुभ महिनाहरूमा धेरै राम्रो पाइन्छ। र यदि तपाईँको जन्म भने यहाँको लागि भाद्र महिनामा जन्म भएको छ, राशि त तपाईँको यसै कन्या नै भइहाल्यो। त्यो अन्तर्गतमा यहाँलाई हेर्नुपर्दा यहाँबाट अष्टम स्थान भनेको मीन राशि हो। चैतमा जन्मिए चैत महिना तपाईँलाई खराब रहन्छ, अर्को श्रावण महिना पनि खराब रहन्छ। सायद तपाईँलाई गएको श्रावण महिनामा केही नोक्सानीहरू भयो होला सायद तपाईँलाई, किन धेरै खर्चहरू बन्यो होला होइन, अथवा तनाव धेरै भयो होला, त्यस्तै प्रेसरहरू धेरै भयो होला, विवादका विषयवस्तुहरू बन्न थाल्यो होला, जीवनमा अप एन्ड डाउनहरू पछि तपाईँले सामना गर्नु पऱ्यो होला। यी महिनाहरू तपाईँलाई खराब थियो। अब यदि तपाईँ रिलेसनमा होस्, चाहे तपाईँ कसैसँग तपाईँ रिलेसनमा रहनुहुन्छ भने तपाईँलाई कुन कुन महिना जोडिएका मान्छेहरूसँग तपाईँको सम्बन्ध टुट्न सक्छ त? यदि तपाईँ भाद्र महिना जन्मिनु भएका महानुभावहरूको लागि, त्यो पनि कन्या राशि भएर भाद्र महिना जन्मिने महानुभावहरूको लागि एउटा श्रावण महिनामा जन्मेका मान्छेसँग सम्बन्ध टुट्न सक्छ, अर्को असोज महिनामा जन्मेका मान्छेसँग सम्बन्ध टुट्न सक्छ। त्यसै गरी यहाँलाई अर्को हेर्दाखेरि चैत महिनामा जन्मेका मान्छेसँग सम्बन्ध टुट्न सक्छ, अर्को माघ महिना जन्मेका मान्छेसँग तपाईँको सम्बन्ध टुट्न सक्छ तपाईँको कन्या राशि भएर भाद्र महिना जन्मिने महानुभावहरूको लागि। रह्यो कुरो बाँकी यहाँलाई कुन कुन महिना सबैभन्दा बढी शुभ रहन सक्छन् अथवा कुन कुन महिना जन्मेका मान्छेसँग तपाईँको सबैभन्दा बढी राम्रो रहन सक्छ भन्दा त नम्बर 1 त यहाँको लागि एउटा भाद्र महिनामै जन्मेका मान्छे अथवा भाद्र सिंहमै परेका भाद्र महिना जन्मेका मान्छेसँग राम्रो रहन्छ। भाद्र महिनामा तपाईँले जुनसुकै काम कार्य गर्दा पनि राम्रो रहन्छ। त्यसरी यहाँलाई अर्को यहाँलाई चाहिँ यहाँ हेर्नु पर्दाखेरि यहाँबाट यहाँ चौथो पर्छ, त्यसै यहाँ दोस्रो हुन्छ, तेस्रो हुन्छ, चौथो हुन्छ। मङ्सिर महिना पनि तपाईँलाई अत्यन्तै धेरै शुभ रहन्छ। यो महिना पनि तपाईँलाई राम्रो छ र मङ्सिरमा पनि तपाईँले जुनसुकै शुभ कार्य पनि गर्न सक्नुहुन्छ। अर्को यहाँलाई गएर फागुन महिना पनि तपाईँलाई निकै शुभ छ। फागुन महिनाको जन्मेका मान्छेसँग तपाईँको मित्रता राम्रै रहन्छ। अनि फागुन महिनामा जुनसुकै काम कार्य कतिपय कुराहरू गर्नुहुन्छ भने राम्रो रहन सक्ने परिस्थिति छ। त्यसै गरी यहाँको लागि अर्को यहाँको लागि हेर्नुपर्दाखेरि यो स्थान यहाँ यो महिना पनि जेठ महिना जन्मेका महानुभावहरूको लागि सबभन्दा बढी शुभ रहन्छ तपाईँको लागि। त्यसै गरी तपाईँको जन्म यहाँको लागि हेर्नुपर्दा असोज महिनामा तपाईँको जन्म भएको छ भने सबैभन्दा महत्त्वपूर्ण त खर्चहरू हुने, तनावहरू हुने महिना यहाँलाई हेर्नुपर्दा त एउटा वैशाख महिना धेरै खराब छ, नोक्सानीको छ, तनावको छ, झमेलाको छ होइन। भाद्र महिना पनि तपाईँलाई त्यत्तिकै छ। उहाँ तपाईँलाई वैशाखमा जन्मेका मान्छेसँग र भाद्र महिना जन्मेका मान्छेसँग तपाईँको सम्बन्धहरू लङ टर्म सम्बन्ध तपाईँलाई नजान सक्छ, क्षणिक समयमा गए तापनि लङ टर्मलाई नहुन सक्छ तपाईँ असोजमा जन्म हुने महानुभावहरूको लागि है। अब तपाईँलाई यदि मित्रताका ढोकाहरूलाई कतिपय कुरामा रिलेसनमा सम्बन्धहरूमा हेर्नु पर्दाखेरि तपाईँलाई अब यहाँ दुईवटा महिना थपिन्छ प्लस यसैमा फेरि है। एउटा तपाईँलाई वैशाख महिना नै भयो, अथवा तपाईँले वैशाख महिनासँग कसैको जन्म भएको छ भने त्योसँग तपाईँको असोज महिनामा भएका जन्म भएका मान्छेसँग सम्बन्धहरू नजान सक्छ तपाईँको लागि होइन। यदि यहाँको लागि हेर्नुपर्दा अरू कुन कुन महिनामा नजान सक्छ, अर्को कार्तिक महिनामा नजान सक्छ, अर्को फागुन महिनामा नजान सक्छ। यो महिना तपाईँलाई कष्टकरहरू हुनसक्छ होइन। अब अरू बाँकी कुरा त तपाईँलाई सबैभन्दा बढी राम्रो रहन्छ। अरू यहाँलाई गएर असोज महिना राम्रो रहन्छ, पौष महिना राम्रो रहन्छ, चैत महिना राम्रो रहन्छ, असार महिना राम्रो रहन्छ र त्यसरी मध्य महिना यहाँको लागि जेठ महिना मध्यम रहन्छ, माघ महिना पनि मध्यम रहन्छ, मङ्सिर महिना पनि मध्यम रहन्छ। त्यसरी यहाँको लागि अर्को श्रावण महिना पनि मध्यम रहन्छ। अब तपाईँको लागि बुझिसक्नु भएको छ। तपाईँको लागि यदि तपाईँको जन्म कार्तिक महिनामा भएको छ र यदि तपाईँको लागि भने सबभन्दा बढी अशुभ राशिहरू अथवा अशुभ महिना कुन कुन छ त भन्दा नम्बर 1मा यहाँबाट गर्दाखेरि यहाँ सातौँ हुन्छ, यो आठौँ हुन्छ। जेठ महिना खराब छ, जेठ महिना तपाईँ सावधान रहनुहोस् तपाईँ कार्तिकमा जन्मिने महानुभावहरूको लागि, त्यो पनि फेरि कन्या राशि भएका महानुभावहरूको लागि। अर्को तपाईँलाई यदि भने यहाँलाई असोज महिना पनि खराब छ, असोजमा जन्मिने वा असोज के अरे महिना पनि तपाईँलाई गएर खराब छ है त। असोज महिना पनि तपाईँलाई नोक्सानीको महिना हुन् र असोज महिना जन्मिने मान्छेको सम्बन्धहरू राम्रो नहुन सक्छ। अब कुन कुन राशिसँग तपाईँ सबैभन्दा बढी राम्रो रहन सक्छ त भन्दा तपाईँलाई हेर्नु पर्दा एउटा वैशाखमा जन्मिने मान्छेको सम्बन्ध राम्रो रहन सक्छ, अर्को श्रावणमा जन्मिने मान्छेको सम्बन्ध राम्रो रहन सक्छ, अर्को यहाँलाई हेर्नु पर्दाखेरि त्यसै यहाँ श्रावण भइसकेपछि अर्को कार्तिक महिना जन्मिने मान्छेसँग सम्बन्ध राम्रो रहन सक्छ, अर्को माघ महिना जन्मिने मान्छेसँग सम्बन्धहरू राम्रो रहन सक्छ। अब कुन कुनसँग मध्यम रहन सक्छ भन्दाखेरि एउटा असारमा जन्मिने मान्छेको सम्बन्धहरू तपाईँको लागि मध्यम रहन सक्छ होइन। त्यसरी यहाँको लागि हेर्दाखेरि अर्को कुन कुनसँग भन्दाखेरि यहाँ त्यसै गरी यहाँलाई फागुन महिना जन्मिने मान्छेसँग मध्यमहरू तपाईँलाई मध्यम रहन सक्छ होइन। भदौ महिना जन्मिने मान्छे र पौष महिना जन्मिने मान्छे पनि तपाईँलाई मध्यम रहन्छ। अरू बाँकी महिनाहरू तपाईँले खराब रहन्छ होइन। तपाईँले प्रश्न बुझ्नुभएको छ कुन कुन महिना खराब। तपाईँलाई यदि यो कतिपय प्रेम प्रसङ्ग वा रिलेसनमा विवाह बन्धनमा असोज महिना खराब, मङ्सिर महिना खराब। त्यसै गरी यहाँलाई हेर्नु पर्दाखेरि जेठ महिना खराब र चैत्र महिना खराब रहने हो तपाईँको लागि। र तपाईँको जन्म यदि मङ्सिरमा भएको छ भने तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण अशुभ महिना, खराब महिना त यहाँलाई असार महिना खराब छ। असार महिनामा जोडेका सम्पूर्ण कार्यहरू बिग्रिन सक्छन् अथवा लङ टर्ममा नजान सक्छन्। यो तपाईँलाई नोक्सानीको महिना भनेर बुझ्नु होला। यात्रा गर्दाखेरि होस्, विदेश जानेको कुराहरूमा होस् होइन, चाहे तपाईँको यो कारोबारहरू गर्दाको कुराहरू होस्, जुनसुकै शुभ कार्यहरू गर्नको लागि पनि यो महिना राम्रो छैन। यो महिना विवाह पनि गर्न मिल्दैन तपाईँको लागि, विवाह व्रतबन्धहरू पनि गर्न मिल्दैन यहाँलाई। मैले तपाईँलाई यहाँ जुन जुन महिना खराबहरू भनेको छु, अति धेरै खराबमा तपाईँलाई दुईवटा महिना जोडेको छु, त्यो दुईवटा महिनामा तपाईँको विवाह पनि गर्न मिल्दैन। बाँकी सब माथिदेखि हेर्नु पर्दाखेरि वैशाखदेखि तपाईँलाई यो समय हेर्नु पर्दाखेरि होइन। अब तपाईँको लागि यहाँ अर्को महिना कुन खराबमा छ त भन्दा कार्तिक महिना खराब छ। कार्तिक महिनामा तपाईँले जग्गा जमिन विवाह व्रतबन्धी कुराहरू गर्न मिल्दैन, यो त यहाँ यो महिनामा हुँदैन होइन। रहेको कुरो यहाँलाई सबैभन्दा बढी अत्यन्तै धेरै शुभ महिना कुन कुन रहन्छ त भन्दा एउटा यहाँको लागि हेर्नु पर्दाखेरि यो महिना सबभन्दा महत्त्वपूर्ण शुभ रहन्छ, जेठ महिना। यो काम यो महिनामा गर्नुहोस्, तपाईँले जे गरे विवाह गरे पनि व्रतबन्ध गरे पनि कतिपय काम कार्यहरू यहाँ गर्नु। अब यो कुरा हेर्दा तपाईँलाई बृहस्पतिबाट फेरि अर्को जुर्न पर्ने हुन्छ, त्यो त तत्कालीन रूपमा गोचरमा जुन अवस्थामा छ त्यहाँबाट यहाँ जुर्न पर्ने हुन्छ। तर पनि मैले यहाँ महिनाको हिसाबबाट चाहिँ यो महिनामा हुँदो रहेछ भन्ने एउटा माइनिङ मेकअप पार्नु भन्ने विषयवस्तुले जानकारी दिइरहेको छु। एउटा जेठ महिना, अर्को यहाँलाई गएर भदौ महिना, त्यसरी अर्को मङ्सिर महिना, त्यसरी यहाँको लागि अर्को हेर्नु पर्दाखेरि कुन महिना छ तपाईँको लागि यहाँलाई हेर्नु त फागुन महिना शुभ रहन्छ, अत्यन्तै धेरै शुभ। अब यहाँलाई सबैभन्दा बढी मध्यम महिना कुन रहन्छ त भन्दा यहाँबाट गन्दा पाँचौँ भनेपछि गएर यहाँलाई चैत महिना मध्यम रहन्छ, यहाँबाट गन्दा नौ महिनाको श्रावण महिना मध्यम रहन्छ। अरू बाँकी महिना त अशुभ रहन्छन्। अशुभ महिनाहरूमा जोडिएका महिनाहरूसँगको सम्बन्धहरूमा तपाईँ ख्याल गर्नुहोला। जति नम्बर हुन्छ त्यही नम्बरसँगमा ख्याल गर्ने, सावधान रहने, धैर्यता दिने खालको परिस्थितिहरू रहन्छ। तपाईँको जन्म यदि कन्या राशि हो र पौष महिनामा जन्म भएको छ भने सबैभन्दा बढी महत्त्वपूर्ण अशुभ महिना यहाँको लागि श्रावण महिना र मङ्सिर महिना सबैभन्दा बढी महत्त्वपूर्ण अशुभ महिना छ। यो खर्चको महिना हो, नोक्सानीको महिना हो, तनावको महिना हो होइन। उहाँ तपाईँको लागि असार श्रावण महिना जन्मेका मान्छेसँग सम्बन्ध राम्रो रहँदैन र श्रावण महिना पनि तपाईँलाई खराब रहँदैन। एउटा कुरो बुझ्नु होला है, यी मान्छेसँग विवाह व्रतबन्धहरू सबर तपाईँले नगर्नु होला। यो महिना त विवाह पनि हुँदैन, व्रतबन्ध पनि हुँदैन। र यो कुरो तपाईँलाई मङ्सिरमा त यहाँलाई व्रतबन्धहरू हुनसक्छ, तर यो महिना पनि तपाईँलाई विवाह पनि जुड्दैन, व्रतबन्ध जुड्दैन। तपाईँ पौष महिना जन्मिने महानुभावलाई यो मङ्सिर महिना खराब हो। जुनसुकै शुभ कार्य गर्नको लागि, चाहे विदेश जानु होस्, चाहे कतिपय काम कार्य गर्नको लागि छ। अब कुन कुन शुभ रहन्छ त भन्दा यहाँको लागि एउटा पौष महिना शुभ रहन्छ, अर्को तपाईँलाई चैत्र महिना शुभ रहन्छ, अर्को असार महिना शुभ रहन्छ, अर्को असोज महिना सबैभन्दा बढी शुभ रहन्छ। अब मध्यम कुन कुन रहन्छ त भन्दा तपाईँको लागि यहाँलाई हेर्नु पर्दाखेरि एउटा भदौ महिना मध्यम रहन्छ, अर्को यहाँलाई हेर्नु पर्दाखेरि वैशाख महिना पनि मध्यम रहन्छ, त्यसै गरी यहाँलाई कार्तिक महिना पनि मध्यम रहन्छ र फागुन महिना पनि मध्यम रहन्छ। र अत्यन्तै धेरै अशुभ महिनाहरूमा यहाँलाई हेर्नु पर्दाखेरि तपाईँलाई यहाँ खराबमा है, यहाँलाई कतिपय कुरामा कुन कुन कुरामा रिलेसन अथवा प्रेम प्रसङ्ग विवाहको लागि चाहिँ यहाँलाई हेर्नु पर्दाखेरि यो विदेशको लागि पनि यो महिनाहरूमा सबर नगर्नु होला। माघ महिना तपाईँलाई सबैभन्दा अलिकति ध्यान दिनुपर्ने महिना र तपाईँलाई अर्को एउटा जेठ महिना पनि तपाईँले ध्यान दिनुपर्ने महिना र यहाँलाई हेर्नुपर्दा यहाँबाट यहाँ भन्दाखेरि श्रावण महिना पनि ध्यान दिनुपर्ने महिना, तपाईँलाई अर्को मङ्सिर महिना पनि ध्यान दिनुपर्ने महिनाहरू छन्। बाँकी कुरा त तपाईँलाई बुझिसक्नु भएको छ। त्यसै गरी तपाईँको जन्म भने यहाँलाई माघ महिनामा भएको छ भने सबैभन्दा बढी महत्त्वपूर्ण अशुभ महिना कुन कुन छ त भन्दा चाहे तपाईँलाई नोक्सान हुन सक्ने यो यात्रा गर्दाखेरि होस्, चाहे जग्गा जमिन किन्दाखेरि होस्, चाहे तपाईँ जुनसुकै कुरा गर्नलाई पनि तपाईँलाई शुभ कार्य गर्नको लागि यो दुईवटा महिना सबैभन्दा बढी अशुभ हो। 8औँ र 12औँ महिना पर्छ तपाईँको जन्मेको महिनाबाट।
माघ महिनामा जन्म हुने महानुभावहरूको लागि सबैभन्दा महत्त्वपूर्ण त एउटा भाद्र महिना अशुभ छ वा भाद्र महिनामा जन्मेका मान्छेसँग तपाईँको सम्बन्धहरू राम्रो रहँदैन, यो ढङ्ग ढुक्क हुनु होला। अर्को पौष महिनामा जन्मेका मान्छेसँग पनि राम्रो रहँदैन र यहाँको लागि पौष महिना पनि तपाईँलाई खराब रहन्छ, यो दुवै कुरा खराब रहन्छ। अब तपाईँ यदि सबैभन्दा बढी रिलेसनमा रहनुहुन्छ, यदि विवाह बन्ध व्रतबन्धहरू कतिपय कुराहरूमा तपाईँ यदि जोडिनुहुन्छ भने कुन कुन महिनामा तपाईँलाई गर्न मिल्दैन त भन्दा सबैभन्दा विवाहहरू अथवा विवाह गर्न नमिल्ने महिनाहरू, तपाईँको लागि प्रेममा अथवा रिलेसनमा जोडिन नमिल्ने महिनाहरू चाहिँ भन्न चाहन्छु। तपाईँको लागि यदि यहाँलाई हेर्नुपर्दा एउटा पौषमा, अर्को फागुनमा जन्मेका मान्छेसँग राम्रो रहँदैन, अर्को असारमा जन्मेको मान्छेसँग तपाईँको राम्रो रहँदैन, अर्को तपाईँलाई भाद्र महिनामा जन्मेको मान्छे पनि राम्रो रहँदैन। अब कुन कुन महिनामा जन्मेको राम्रो रहन्छ यहाँलाई एउटा हेर्नु पर्दाखेरि वैशाख महिना जन्मेका मान्छेसँग राम्रो रहन्छ, अर्को श्रावण महिनामा जन्मेका मान्छेको निकै राम्रो रहन सक्छ होइन। त्यो महिनामा तपाईँले जुनसुकै कार्यहरू पनि गर्न सक्नुहुन्छ यो शुभ भनेको महिनाहरूमा। अर्को कार्तिकमा पनि तपाईँलाई राम्रो रहन सक्छ, कार्तिकमा पनि शुभ कार्यहरू तपाईँलाई मिल्नेसम्म जोड्नेसम्म कामहरू गर्न सक्नुहुन्छ। माघ महिना त तपाईँलाई चाहिँ शुभ भइ नै हाल्यो तपाईँ कन्या राशिको लागि। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यदि फागुनमा तपाईँको जन्म भएको छ, तपाईँको राशि कन्या नै हो भने तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना कुन कुन छ त भन्दा एउटा तपाईँलाई असोज महिना सबैभन्दा बढी अशुभ छ। यो असोज महिना खर्चको, नोक्सानीको, तनावको, झमेलाको महिना हो। यो महिनामा तपाईँ ख्याल गर्नुपर्ने परिस्थिति छ केवल तपाईँको लागि। अर्को कुन महिना खराब छ त भन्दा तपाईँको लागि यहाँलाई हेर्नु पर्दाखेरि अर्को माघ महिना खराब छ। माघ महिना र असोज महिना तपाईँको सबैभन्दा बढी खर्चिलो नोक्सानीको महिना हुन्। तपाईँ यदि माघ फागुनमा जन्म भएको छ भने असोजमा जन्म भएको मान्छेसँग तपाईँको मित्रताहरू राम्रो नरहन सक्छ। माघमा पनि तपाईँलाई सेम त्यही हो, यो दुईवटा महिनामा जन्मेका मान्छेसँग तपाईँको मित्रताहरू राम्रो नहुन सक्छ, शुभ कार्य नगर्नु होला। विवाह पनि व्रतबन्ध विवाहहरू पनि तपाईँलाई गर्न नमिल्ने अथवा प्रेम प्रसङ्गमा रिलेसनमा ध्यान दिनुपर्ने महिनाहरू कुन कुन छ त तपाईँको लागि यदि फागुनमा जन्म भएका महानुभावको लागि चैतमा जन्मेका मान्छेहरूसँग, माघमा जन्मेका मान्छेसँग, त्यसै गरी यहाँको लागि हेर्नुपर्दा अर्को यहाँलाई श्रावण महिना जन्मेका मान्छेसँग र असोज महिना जन्मेका मान्छेसँग राम्रो रहँदैन। अरू महिना तपाईँलाई मध्यम राम्रो रहन्छन्। अब सबैभन्दा राम्रो रहने महिनाहरू के छ त भन्दा एउटा फागुन महिना तपाईँलाई राम्रो रहन्छ, अर्को जेठ महिना तपाईँलाई राम्रो रहन्छ, यहाँलाई हेरौँ त्यसै भदौ महिना राम्रो रहन्छ, त्यसै गरी यहाँलाई अर्को मङ्सिर महिना पनि तपाईँलाई समग्रमा भन्नुपर्दा राम्रो रहन्छ। अब तपाईँको लागि यो महिनामा तपाईँको लागि यो शुभ अशुभ सबै कुराहरू बुझिसक्नु भएको छ। अब तपाईँको लागि अन्तिम महिना तपाईँको यदि कन्या राशि भएर तापनि तपाईँको भने जन्म भने चैतमा भएको छ भने तपाईँको लागि सबैभन्दा बढी अशुभ महिना, ख्याल गर्नुपर्ने महिना, नोक्सानीको महिना, यात्रा गर्दा प्रेम प्रसङ्गमा कतिपय कुरामा विचार गर्नुपर्ने महिना एक नम्बरमा त कार्तिक महिना खराब छ। कार्तिक महिना जन्मेका मान्छेसँग तपाईँलाई राम्रो रहँदैन। अर्को फागुन महिना पनि तपाईँलाई राम्रो रहँदैन वा फागुन महिना जन्मेका मान्छेसँग पनि राम्रो रहँदैन। रिलेसनमा र प्रेम प्रसङ्गमा रहनुहुने महानुभावहरूको लागि ध्यान दिनुपर्ने परिस्थितिका महिनाहरू यहाँको लागि हेर्नु पर्दाखेरि वैशाख महिनामा वा वैशाख महिना जन्मेका मान्छेसँग राम्रो रहँदैन। तपाईँको लागि फागुन महिनामा वा फागुन महिना जन्मेका मान्छेसँग सम्बन्ध राम्रो रहँदैन। त्यसै गरी यहाँलाई अर्को हेर्नुपर्दा यहाँको लागि भाद्र महिनामा वा भदौ महिनामा कुनै पनि यो मान्छेसँगको सम्बन्धहरू राम्रो रहँदैन र कार्तिकमा जन्मेका मान्छेसँग पनि सम्बन्धहरूमा तपाईँको त्यस्तो खासै राम्रो परिस्थितिहरू रहँदैन। अब तपाईँलाई सबैभन्दा बढी शुभ महिनाहरू त एउटा चैत महिना, असार महिना, असोज महिना र पौष महिना रहन्छ। अब तपाईँ चैतमा जन्मेका महानुभावलाई विवाह व्रत कुन कुन महिना गर्न मिल्छ? असार महिनामा गर्न मिल्छ। त्यसै यहाँलाई मङ्सिर महिनामा पनि तपाईँलाई गर्न मिल्छ। त्यसरी यहाँलाई माघ महिना पनि गर्न मिल्छन्। तपाईँको लागि व्रतबन्ध विवाहहरू सबै कुराहरू यही नै छन्। अब त्यसै गरी तपाईँको लागि यो आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रह दशाहरू चलेको छ, जीवनमा तपाईँ जन्मकुण्डलीहरू चिनारी पनि देखाउन चाहनुहुन्छ, जे गर्दा पनि तपाईँ असफलता मात्र प्राप्त गरिरहनु भएको छ भने तपाईँहरूको लागि यो भिडियोले सहज बनाउँछ भन्ने विश्वासले मैले यहाँलाई यो कुरा राखिरहेको छु। ज्योतिष सिक्नुभएका र ज्योतिषमा अध्ययन गरिरहनु भएका महानुभावलाई यो भिडियोले महत्त्वपूर्ण योगदान दिनेवाला छ। त्यसैले तपाईँ आफ्नो जन्मपत्रिका देखाउनको लागि, चिना टिप्पणहरू हेराउनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा राखिएको नम्बर वाट्सएपमा खुल्ला छ, जुन सुविधाबाट तपाईँले अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँलाई यो सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अब पनि यहाँलाई सेवा सुविधाहरू रहनेवाला छन् भन्दै तपाईँको माझबाट छुट्टिनुभन्दा अगाडि यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।